हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई पलपल युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले लगभग 2 महिनाको अन्तरालपछि भिडियो बनाउँदैछु। बिचमा भिडियो नल्याउनुको कारण चाहिँ म बिरामी थिएँ अलिकति, त्यो भएर मैले भिडियोहरू ल्याउन सकिरहेको थिइनँ, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। अनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म अर्ग्यानिक नेपाली फुड सिस्नो टिप्न जाँदैछु। भिडियो कस्तो हुन्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि फेरि भन्नुहुन्छ होला सिस्नो टिप्न जाने बेला नि चस्मा लगाएर जान्छन् र भन्नु होला। चस्मा लाउनुको कारण चाहिँ मेरो आँखामा समस्या छ, अनुहारको सानो चस्मा भेटेन, यत्रो ठुलो चस्मा लगाएर जानु लागेको साथीहरू। भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला। पारी भाउजू पनि आइसक्नुभयो, म चाहिँ जान्छु है त। ल हामी चाहिँ यहाँ लगभग सिस्नो टिप्ने ठाउँमा आइपुग्न पुग्न लाइमाल माथितिर भिडियो बनाउने भनेको बेसरी हावा चलिरहेको थियो, त्यही भएर वरै आएर मैले भिडियो बनाएँ साथीहरू। कस्तो हुन्छ हेर्दै गर्नुहोला। अब गएपछि म टिपेको देखाउँछु है त। ल हामी चाहिँ यहाँ सिस्ना टिप्ने ठाउँमा आइसक्यौँ। म चाहिँ यहाँ यसरी टिप्दैछु। यसलाई चाहिँ छुयो भने हात पोल्छ, चिल्छ, यसरी टिप्नुपर्छ साथीहरू। यसरी टिपेर घर लगेर बनाएर खाइन्छ आज। अस्ति नै हामी आउने बेला चाहिँ भर्खर फानेको थियो, यहाँ ठुटा मात्र थियो, आज त राम्रो भएर रहेछ। यस्तै झुस भएको सिस्नो चाहिँ मिठो हुन्छ, चिल्लो खालको भन्दा।
लेकको उता हाम्रो लेकको कस्तो मिठो हुन्छ नि।
त्यहाँ पुरै झुस मात्रै हुन्छ त, झुस भएको सिस्ना मिठो हुन्छ कि। सिस्ना टिप्दैछौँ। यहाँ चाहिँ गाडीको धेरै हल्ला आउँछ, यहाँ मेन बाटो हो, त्यही भएर यहाँ धेरै हल्ला आउँछ साथीहरू। ल यही हो, मेरो चाहिँ लगभग पुग्न लागिसक्यो। यो चाहिँ खतरा चिल छ होइन, यहाँ चाहिँ मेन बाटो हो, अलि धेरै हल्ला आउँछ। मेरो चाहिँ अब लगभग लगभग पुग्न लागिसक्यो। यसरी टिप्नुपर्छ, यसरी टिपेर यहाँ प्लास्टिकमा राख्नुपर्छ। म चाहिँ एक्लै छु, मेरो चाहिँ लगभग लगभग पुग्न लागिसक्यो। अब अलिकति भाउजूको टिप्ने हो, अनि त्यसपछि घर जाने हो, अनि साँझमा बनाएर खाने हो। भिडियो चाहिँ भोलि आउँछ साथीहरू, कस्तो लाग्छ हेर्नु होला है त। फाइनली साथीहरू मैले चाहिँ सिस्नो पकाउन सुरु गरेँ। यहाँ चाहिँ मैले पानी बसालिसकेको छु। अब पानी तातिसक्यो होइन, अनि पानी चाहिँ यहाँ तातिसक्यो। अब यसमा सिस्नो राख्दैछु म। पानी थोरै छ किनभने म एक्लै खाने हो, त्यो भएर पानी थोरै नै राखेँ मैले। सिस्नो पनि थोरै ल्याएको छु। यो चाहिँ अहिले घटेर थोरै हुन्छ। यसलाई यसरी यहाँ हाल्ने होइन, यसलाई यसरी यहाँ हालेर अब यो एकछिन उम्लिन दिनुपर्छ। एकछिन भन्दा पनि यो पाकेर लथरक्कै हुनुपर्छ। लथरक्कै भयो भने यसलाई मकैको पिठो या गहुँको पिठो हालेर घोट्ने। ल यो चाहिँ अब उम्लिन सुरु भइसक्यो साथीहरू। अब यसलाई यसरी बिस्तारै चलाउनुपर्छ। यो सबै यो सेतो फिनहरू चाहिँ सबै हराउनुपर्छ। यसरी चलाउने, धोएर एकदम सफा गरेर, राम्रोसँग सफा गरेर चाहिँ पकाउनु होला। यसमा चाहिँ तेल हाल्नु पर्दैन, तेल हाल्यो भने छोक्रा छोक्रा हुन्छ, राम्रोसँग घोटिन्न। अनि त्यही भएर यसमा तेल नराखेर पकाउनु पर्छ, पानी मात्र राखेर। अनि अब स्वाद अनुसारको नुन हाल्ने। मेरो चाहिँ थोरै छ, म थोरै नै हाल्छु। अनि यता चाहिँ मैले बाबुहरूलाई भात बसाल्दै छु। ल साथीहरू, मेरो चाहिँ सिस्नो पाकेर रेडी भइसक्यो होइन। यत्तिकै भएपछि चाहिँ घोट्नुपर्छ, यत्तिकै चाहिँ पाक्नुपर्छ यो, नत्र भने अलिक खर्सो हुन्छ। खर्सो भयो भने मिठो हुन्न। घोट्ने तरिका चाहिँ यसरी हो है। यसरी म अब यसमा मकैको पिठो लाएर घोट्छु है त। ल फाइनली साथीहरू, मेरो चाहिँ यहाँ सिस्नो पाकेर रेडी भइसक्यो।
अनि मैले यहाँ एउटा हातले लगाउँदै एउटा हातले घोट्नु पर्थ्यो नि त, त्यस्तो गर्ने चाहिँ भएन, किनभने मेरो यहाँ क्यामेरा समाउने मान्छे थिएन। बाबु चाहिँ, ठुलो बाबु चाहिँ स्कुलबाट आएको थिएन, नत्र बाबुले समातिदिन्थ्यो। मैले चाहिँ यहाँ आफै समात्दै बनाउन लाएँ। अनि यसमा भोइस ओभर किन गरेको भन्नुहुन्छ भने यहाँनिर चाहिँ यसरी घोट्ने बेला यो कराई र यो पन्यु ठोकेर चाहिँ ठुलो आवाज आउँछ, प्लस त्यहाँनिर मेरो सानो बाबु चाहिँ आएर हल्ला गरिरहेको थियो, त्यही भएर मैले भोइस ओभर गरेँ त्यहाँनिर। अनि यहाँ यसरी घोट्नु होला साथीहरू, यसरी बनाएर खानुभयो भने चाहिँ एकदमै मिठो हुन्छ। यसरी बनाउने। अनि फाइनली मेरो चाहिँ अब रेडी हुन लागिसक्यो। अब एकछिनपछि खाएको देखाउँछु ल। ल साथीहरू, मेरो चाहिँ खाना रेडी भइसक्यो। यो चाहिँ मकैको ढिँडो, अनि यो चाहिँ टमाटर, अनि टिमुरको अचार, अनि यो सिस्नो भइहाल्यो, अनि यो कागती, यो सिस्नोमा कागती निचोरेर खानुलाई कस्तो मिठो हुन्छ होला है। ल साथीहरू, म चाहिँ यहाँ खान लागेँ। यसरी मोल्ने, यसरी टिमुरको अचार यहाँ सिस्नोमा हाल्ने, यसरी मोल्ने। आहा, कति मिठो।
खाने भए आउनु हाम्रो घरमा।
खाने भए आउनु होला साथीहरू। यो चाहिँ मैले आफै टिप्न गएर आफै बनाएर खानु लाग्यो है त। आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ होला साथीहरू। मलाई यहाँ उचाली उचाली खाना धो भइरहेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि सिस्नो र ढिँडो रबर चाहिँ खान आउनु होला।